नमस्कार दर्शकबिन, यहाँलाई स्वागत छ बिएनए चौतारी मिडियामा। दर्शकबिन, आज पनि तपाईँहरूको समक्ष एउटा नयाँ अनि धेरै धार्मिक सन्देशमूलक भिडियोको साथमा म अमर राई उपस्थित भएको छु। दर्शकबिन, आजको भिडियो रहेको छ अमेरिकाको पेन्सिल्भेनिया, त्यसै गरी पिट्सबर्ग सिटीमा अवस्थित राधाकृष्ण मन्दिरको समुद्घाटन कार्यक्रमको बारेमा। यस कार्यक्रमको सम्पूर्ण जानकारीको लागि मैले अतिथिको रूपमा यस मन्दिरका सभापति चेयरपर्सनलाई तपाईँहरूको समक्ष राख्ने जमर्को गरेको छु। यहाँलाई यस कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुर।
श्री राधाकृष्ण मन्दिरको सभापतिज्यू, आज यस मन्दिरको समुद्घाटन भएको छ। आजको यस कार्यक्रमको बारेमा सम्पूर्ण राधाकृष्णमा आस्था रहनुहुने धर्मावलम्बी, त्यसै गरी आम पिट्सबर्गवासी नेपाली भाषी भुटानीहरूमा आजको यस कार्यक्रमको बारेमा छोटो जानकारी दिनुहोस् न सर।
धन्यवाद। जति पनि यो हाम्रो यो मिडिया अमर राईजीको बिहानी चौतारी मिडिया हेरेर बस्नुभएको छ, यहाँहरू सबैलाई मेरो सादर प्रणाम, नमस्कार। यो मन्दिरको नामाकरण चाहिँ हामीले श्रीकृष्ण मन्दिर पिट्सबर्ग भनेर राखेका छौँ। तर मन्दिरमा आसीन भगवान् चाहिँ हामीले राधाकृष्णको विग्रह र श्री विष्णु अवतार हामीले शालिग्रामको पनि हामीले राखेका छौँ त्यहाँभित्र। र यो मन्दिर हामीले विगत 2 वर्षदेखि कसरत गरेर यो किनेर हामीले राखेको छ। यो मन्दिर एउटा यस्तो ठाउँ बनोस् कि यहाँ नेपाली भाषीहरू सबैजना अटाउन् भनेर यहाँ कुनै जात जाति हामीले नछुट्याइकन, कुनै धर्मको एउटा मात्रै पाटो चाहिँ नअँगालिकन सबै धर्मलाई, सबै जातिलाई, सबैलाई समेट्ने गरी हामीले बनाउँ भनेर हामीले सुरु गरेका हौँ। र आज आएर त्यसै पनि भएको छ। किनभने यहाँ हामीसँग चाहिँ हामीले किराँतलाई पनि समेट्न हामीले पठाएको हो, बुद्धिस्टलाई पनि बोलाएको हो, तर उहाँहरूको कारणवश आउनु सक्नु भएन होइन। र यो धर्म होइन, यो एउटा आस्थाको केन्द्र बनोस्, धर्मको एउटा चाहिँ भन्दा पनि हामीले आस्थाको केन्द्र बनोस्, जसमा जुनै भगवान्मा आस्था राख्ने पनि भक्त भागवतहरूलाई यो ठाउँ एउटा राम्रो थलो बनोस् भनेर हामीले यो सुरु गरेका छौँ। र यो आज नोभेम्बर 19 2021 का दिन हामीले स्वामीजीहरू दुवै श्री भागवत शरण र श्री वासुदेव शरण महाराजजीहरूको बाहुल्यबाट हामीले दीप प्रज्वलन गरेर आज यो उद्घाटन गरेका छौँ। र यो सातै दिन खुला रहन्छ, जो कोही आउन सक्नुहुन्छ। अब समय चाहिँ म यो अहिले हिउँदको समय चाहिँ बिहान छिटो जाने भएकोले गर्दा हामी सायद 9 बजी अगाडि खोल्न भ्याउँदैनौँ होला, किन पुजारीले पनि आफ्नो ठाउँबाट नुहाइधुवाइ गरेर आउनुपर्ने हुन्छ। तर बेलुका हामी 5 बजी झमक्कै साँझ पर्ने हुँदा हामी 4 बजे बन्द गर्छौँ, किनभने पुजारीहरू घर जानुपर्ने हुन्छ होइन। र अहिले चाहिँ 9 देखि 4 को समय मैले यहाँहरूलाई भनिदिएको छु। पछि हामी यसको यो समय तालिका हामी फेरि निकाल्नेछौँ। हामी फेरि बैठक बसेर समयमा हामी यसलाई निकालेर सार्वजनिक गर्नेछौँ।
आदरणीय दर्शकबिन, अहिले म यसै राधाकृष्ण मन्दिरको सभापति टेक नेपालसँग आजको समुद्घाटनको बारेमा केही जानकारी लिने प्रयास गरिरहेको छु। अध्यक्षज्यू, यति धेरै ठुलो मन्दिर छ, धेरै लगानी भएको छ र यस पिट्सबर्गमा धेरै हाम्रो नेपाली भाषी भुटानीहरू हुनुहुन्छ। यो मन्दिर चाहिँ तपाईँहरूको जुन राधाकृष्ण मन्दिरको नाम लिएको छ, यसमा मात्रै आधारित हो कि कुनै अन्य प्रयोजनको लागि यो मन्दिरलाई प्रयोग गरिन्छ? यसको स्पष्ट जानकारी आम दर्शकहरूलाई दिनुहोस् न सर।
धन्यवाद, राम्रो प्रश्न गर्नुभयो। म यसमा यो के छ भने यो श्रीकृष्ण मन्दिर पिट्सबर्ग भनेर हामीले नामाकरण गरेको छ। र यो मन्दिर आफ्नो ठाउँमा एउटा भवन, एउटा हलमा मन्दिर छ भने हामीसँग यहाँ अरू 3टा हल छन्। एउटामा तपाईँले चाहिँ नाचगान कन्सर्ट चाहिँ तपाईँले गायक गायकहरू ल्याएर अथवा टिकट सिस्टम गरेर पनि चलाउने खालको 300 जना मानिस बसेर हेर्ने स्थान भएको छ भने अर्को एउटा छ हाम्रो तल चाहिँ पार्टी हल भन्छौँ हामी अहिले। त्यहाँ चाहिँ तपाईँको पार्टी हलमा चाहिँ तपाईँको बिहे, व्रतबन्ध, तपाईँको अरू अरू मासु नचल्ने खालका पार्टीहरू जुन हुन्छन्, शाकाहारी खालको तपाईँको कुनै पनि कार्यक्रम धार्मिक तपाईँको कल्चरली हाम्रो हुन्छ नि एउटा आस्थाको कार्यक्रम छ भने गर्ने ठाउँ छ।
शाकाहारी, पुरै शाकाहारी। हजुर हजुर।
अनि हामीसँग उतापट्टि सानो बैठक कोठा छ, यो हलको पल्लो छेउमा हामीसँग आकस्मिक बैठक कोठाहरू छन्। हामीसँग 8वटा बाथरुम छन् यो हलभित्र, यो भवनभित्र होइन, महिला पुरुष गरेर 4वटा महिलाको 4वटा पुरुषको छ। हामीसँग किचन छ ठुलो फराकिलो एकदमै है, धेरै फराकिलो, तपाईँको 3टा चुल्हा ठुल्ठुला चुल्हाहरू भएको किचन छ। र हामीसँग यदि कोही शारीरिक अशक्त भएर व्हिलचेयरमा हुनुहुन्छ भने व्हिलचेयरद्वारै ऱ्याम्पद्वारा भित्र पसेर तपाईँ माथि भवनमा आउन सक्नुहुन्छ, त्यो सुविधा पनि हामीसँग छ। र यो अति नै सुविधा सम्पन्न भवन छ। यसलाई विभिन्न प्रयोगको लागि प्रयोजनमा ल्याउन भनेर समुदायका लागि समाजका लागि भनेर हामीले सुरु गरेका हौँ र मलाई लाग्छ यसले सबैलाई लाभान्वित गरोस्।
दर्शकवृन्द, हामीले प्रष्ट जानकारी पायौँ कि यस मन्दिर मात्रै केन्द्रित नरहेर अन्य प्रयोजनको लागि पनि हामीले यस मन्दिरलाई प्रयोग गर्न सक्छौँ। अब म एउटा दुविधा भएको प्रश्न अथवा चाहिँ जनमानसमा एउटा कौतूहलता भएको प्रश्न आजको यस राधाकृष्ण मन्दिरको अध्यक्षज्यूलाई म राख्न चाहन्छु।
धन्यवाद प्रश्नको लागि। यो के छ भने त्यो भवन प्रयोग गर्दाखेरि हामीले शुल्क लिनै पर्छ, किनभने यसको पनि यो मन्दिरको पनि आफ्नै अब यो पनि ऋणमा होला अथवा होइन, यहाँ चल्छ, यहाँ दुईजना एकजना पुजारी पाल्नु पर्यो, यहाँको केयरटेकर पाल्नु पर्यो होइन, यहाँका युटिलिटिज बिलहरू आउँछन्, के आउँछन्, त्यसको लागि पक्कै पनि। तर हाम्रो आफ्नो आफ्नो विधा छ। मैले यसको ओभरअल म्यानेजमेन्ट गर्छु भने हल रेन्टको लागि, कन्सर्ट हल पार्टी हल रेन्टको लागि चाहियो भने मिस्टर सुरज नेपाल 412-518-4133मा कन्ट्याक्ट गर्नु र उहाँले त्यसको बारेमा डिल गर्नुहुन्छ। र यो पक्कै पनि हामीले पैसा लिएरै गराउने हो, तर त्यो पैसा लिने भन्दैमा फेरि त्यस्तो धेरै त नहोला, हामी कम्प्रोमाइज गरेर होइन, कति के हुन्छ, धार्मिक हो कि कुनै त्यस्तो के हामी हेरी हेरी हुन्छ। यहाँ अहिलेसम्ममा बुद्धिस्टले दोहोरा कार्यक्रम गरिसक्नु भएको छ, र दुई चारवटा बिहे भए, व्रतबन्धहरू भए होइन, बेबी सावरहरू भए, बर्थडे पार्टीहरू भइसकेका छन् होइन, र हामीले त्यसरी गरिरहेका छौँ र यो आगामी दिनमा पनि खुलाइरहनेछ। र यो निःशुल्क होइन, सशुल्कै हो, हामी केही चाहिँ लिन्छौँ नै, तर त्यसको कम्प्रोमाइज चाहिँ मैले अघि भनिहालेँ, मिस्टर सुरज नेपाल 724-518-4133मा कन्ट्याक्ट गर्नुहोला।
आदरणीय दर्शकवृन्द, अहिले तपाईँहरूले हेर्दै हुनुहुन्छ अमेरिकाको पेन्सिल्भेनियाको पिट्सबर्गमा अवस्थित श्रीकृष्ण मन्दिरको समुद्घाटनमा यस मन्दिरका अध्यक्ष टेक नेपाल ज्यूबाट केही मन्दिरको जानकारी, त्यसै गरी भावी दिनहरूमा यस मन्दिरको बारेमा के कस्ता प्रयोजनको लागि प्रयोग गर्न सकिन्छ। दर्शकवृन्द, अब म कार्यक्रमको अन्तिमतिर छु। अध्यक्षज्यू, यस मन्दिर तपाईँहरूले स्थापना गर्नुभएको छ र त्यसको लागि सम्पूर्ण नेपाली भाषी भुटानीहरूको लागि अति नै महत्त्वपूर्ण छ र मेरो तर्फबाट तपाईँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु, जुन चाहिँ हाम्रो समाजमा अति आवश्यकता भएको तत्त्वलाई तपाईँहरूले पुरा गर्नुभएको छ। र छुट्ने बेलामा यस कार्यक्रमलाई हेरिरहनु भएका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। म फेरि पनि मैले एउटा छुट्याएको कुरा रहेछ पार्किङको विषयमा। हामीसँग 15वटा पार्किङभित्र छन् र स्ट्रिटको पार्किङ दुवैतर्फ स्ट्रिटको वारिपारि पार्किङ फ्री हो। यो यहाँदेखि लिएर तपाईँको 1 माइलसम्म नै फ्री छ उतापट्टि होइन। र पार्किङको बारेमा जानकारी। र म आम जनसमुदायलाई मेरो भन्नु के हो भने यो सबैको साझा सम्पत्ति हो, सबैको साझा एउटा आस्थाको केन्द्र छ। यहाँ आउनुहोला, यहाँहरूका कार्यक्रमहरू, यहाँका आफ्नो आस्था पनि राख्नुहोला। कार्यक्रमहरू केही छन् घरमा, तपाईँकोमा कोही मरिमराउ पऱ्यो र तपाईँको छिमेकीले तपाईँको गाडी अगाडि पार्किङ गर्दा पनि दिक्दार लाउँछ भने तपाईँले हामीलाई सम्झिनु होला होइन, हामीले त्यो व्यवस्था मिलाइदिन्छौँ। यहाँ काजक्रिया पनि गर्न हामीले दिने, सप्ताह पुराणहरू लाउने, पितृष्टिहरू गर्न लाउने पनि हामीले यो हलको लागि खुला गरेका छौँ होइन। त्यसले गर्दाखेरि अब मैले भन्न रहने कुरो यति नै होला। हामीसँग कार्यक्रम भयो उतापट्टि भने उतापट्टिको हलमा जाने इन्ट्रेन्स अर्कै छ, मन्दिरमा आउने अर्कै छ। त्यसले गर्दा कुनै बाधा गर्दैन। तपाईँको कन्सर्ट हलमा जाने बाटो र पस्ने मूलद्वार र मन्दिर आउने मूलद्वार अलग अलग ठाउँबाट भएकोले गर्दाखेरि उता कार्यक्रम भइरह्यो भने नि मन्दिर आउन जानलाई केही पनि रुकावट अथवा त्यस्तो केही समस्याहरू हुँदैन। र यति भन्दै आम नेपाली भाषी भुटानी नेपाली जो पनि हुनुहुन्छ तपाईँ एउटा कुनै न कुनै धर्ममा आस्था राख्नुहुन्छ भने तपाईँहरू आउनुहोस्, हेरिदिनुहोस्, हाम्रा कमी कमजोरीहरू औँल्याइदिनुहोस्, होइन? तपाईँहरूको साथ सहयोगको अपेक्षा गर्दै अहिलेलाई बिदा हुन्छौँ। धन्यवाद।
दर्शकवृन्द, तपाईँहरूले यस कृष्ण मन्दिरको बारेमा सम्पूर्ण जानकारी पाइसक्नु भएको छ। फेरि पनि यस मन्दिरप्रति हामी आम दर्शकवृन्दहरूको मन्दिरप्रति यस मन्दिरको भावी कार्यक्रमको बारेमा पक्कै पनि शुभकामना, त्यसै गरी सफलताको अपेक्षा हामी राख्दछौँ। यति भन्दै आजको यस कार्यक्रमको अतिथि कृष्ण मन्दिरका अध्यक्ष टेक नेपालज्यूलाई समयको लागि धेरै धेरै धन्यवाद दिँदै अर्को भिडियोको साथमा हामी फेरि पनि भेटिनेछौँ। हवस् त, नमस्कार।
धन्यवाद।
सरलाई धेरै धेरै धन्यवाद सर।
बिहानी चौतारी मिडियालाई यहाँले सम्झेर आइदिनु भयो, हामीलाई पनि अवसर दिनुभयो बोल्ने र हाम्रा यहाँका पुस्तकमा भइरहेको गतिविधि अथवा कृष्ण मन्दिरको उद्घाटनको बारेमा यहाँले।
धन्यवाद पनि दिन चाहन्छु। हामीले मन्दिर खोज्दै अब लिबर्टी टनेल पार गरेर मनोङ्गाहेला नदी पार गरेर अन्यतिर जानु पर्दैन। हजुरबा हजुरआमा बुवा आमाहरूले पनि कहिले कहिले भन्ने गर्नुहुन्थ्यो, नजिकको तीर्थ हेला, हामी त्यो गर्दैनौँ। अवश्य जान्छौँ, मनोरञ्जन गर्ने ठाउँहरू पनि छन् अनि अरू मन्दिरहरू पनि छन्, त्यहाँ पनि जान्छौँ, तर हाम्रो नजिकको मन्दिरलाई हामी कहिले पनि हेला गर्ने छैनौँ। यो पनि हामी यस्तो लाग्छ कि समाजको, भुटानी समाज पिट्सबर्गको एउटा विकास, राम्रोसँगको विकास देख्छौँ। यस्तो खालको मन्दिरको स्थापना पहिलादेखि नै सपना देखिएकै हो, धेरैजनाले कोसिस गरेको, तर केही साथीहरूले साँच्चीकै मन मिलाउनु भयो र यहाँसम्म ल्याउनु भयो, उहाँहरूलाई धेरै धन्यवाद। मन्दिर धर्मको मात्र स्थल नबनोस्। हामीलाई अर्को एउटा कुराको पनि खाँचो हुन्छ, आध्यात्मिक, र हामी हाम्रो आध्यात्मिक पक्ष पनि मन्दिरबाटै लिएर अघि बढ्न सक्छौँ। आध्यात्मिक भन्नाले मेरो सोचाइमा हामी यहाँ यो स्थलमा हिन्दूहरू मात्र आउनुपर्छ भन्ने होइन, जो पनि व्यक्तिहरू यहाँ आएर आफ्नो आध्यात्मिक पक्षलाई विकास गर्न पनि धेरै धन्यवाद दिन चाहन्छु। र सानो एउटा जानकारी, बिक्यापले आउने शनिबार यस्ता भाइ बहिनीहरू छन् जसलाई एउटा मञ्चको खाँचो परेको छ, जोसँग।
चाहन्छौँ, आउनुहोस्, सबैजना मिलेर अगाडि बढौँ भन्न चाहन्छौँ। हाम्रो हक सबैजनाको लागि ओपन छ, यो मन्दिर सबैजनाको लागि ओपन छ। आउनुहोस्, सहकार्य गरौँ। यहाँनिर दोषारोपण गरेर अगाडि बढ्नु भन्दाखेरि अरू ठाउँमा देखेको छौँ हामीले हालत। त्यसैले यहाँबाट यो मन्दिरबाट तपाईँहरू सबैजनालाई निमन्त्रणा दिन चाहन्छु र आएर सँगै बसेर काम गरौँ यो मन्दिर सञ्चालन समितिको तर्फबाट। धन्यवाद।
नमस्कार। सेवारो सम्पूर्ण यस कृष्ण मन्दिर समुद्घाटन कार्यक्रममा पाल्नुहुने अतिथिवर्ग, त्यसै गरी यस कार्यक्रमका विशेष गरी समितिज्यूहरूमा आजको यस सुन्दर पावन दिनमा मलाई पनि यस पवित्र स्थानमा दुईटा शब्द राखिदिनु भनेर अनुरोध गर्नुहुने यस कार्यक्रमका उद्घोषकज्यूलाई मेरो व्यक्तिगत तर्फबाट, त्यसै गरी किराँत कल्चरल सोसाइटी अफ हिजबलको तर्फबाट मुरी मुरी धन्यवाद। मार्फत चाहिँ हाम्रो भुटनिज कार्यक्रममा हुने प्रत्येकको अंशहरू विभिन्न देश विदेशमा छरिएर बस्नुहुने आम नेपाली भाषी भुटनिस लगायत अन्य समाजमा भुटनिसहरूमा के कस्तो कार्यक्रम भइरहेको छ भन्ने जानकारी दिने सानो कोसिस गरिरहेको छु। र म आजकै यो पवित्र दिनमा एउटा घोषणा गर्न चाहन्छु कि हाम्रा पूर्व मभन्दा अगाडि पूर्व अतिथि बिक्यापका अध्यक्ष केएन किमसाङज्यूले
अब हामीले धेरै कुरा भानु सरले अघि नै भनिसक्नुभयो, यो मन्दिर कसरी यहाँसम्म आयो, कसरी सञ्चालनमा ल्याउन सक्यौँ भनेर। यहाँ अहोरात्र उहाँले पनि धेरै खट्नु भएको छ र अहिले आएर हामी पाँचजनाले सहयोग आएर लिएका छौँ।
यसमा म एक नेपाल भइहालेँ, पशुपति भट्टराई, राम भट्टराई, लोचन खतिवडा, सञ्चमन राई र यदु भण्डारी। र यसमा अघि हाम्रो यहाँ किराँत धर्मावलम्बी हाम्रा वक्ताले भन्नुभयो, यो चाहिँ हिन्दूहरूको मात्रै स्थान नबनेर सबै नेपाली भाषीको बनोस् भनेर हामीले यसको उदाहरण चाहिँ हामीसँग श्री सञ्चमन राईज्यू हुनुहुन्छ। उहाँले यो पुष्टि गरिसक्नु भएको छ कि यो not only for Hindu, हिन्दूहरूको मात्रै होइन, हामी समग्रको एउटा चाहिँ आस्थाको केन्द्र बनेको छ, बन्छ भन्ने हामीले आशा राखेका छौँ। हामी कुनै एउटा धारलाई पक्रिने होइन, हामी समस्त पिट्सबर्गवासीहरूको एउटा आस्थाको केन्द्र बनोस् भन्ने हामी चाहन्छौँ। यहाँहरूको साथ सपोर्टको सहयोगको हामी अपेक्षा राख्छौँ। हामी कहाँ यहाँ उतापट्टि कार्यक्रम गर्ने ठुलो हल, 300 जना मान्छे बसेर कार्यक्रम गर्ने कार्यक्रम हल छ, कन्फरेन्स गर्ने, मिटिङ गर्ने, नाटक इत्यादि गर्ने। तल हामीसँग बिहे, व्रतबन्ध आदि इत्यादि गर्ने तल हाम्रो कार्यक्रम हल छ। हामीसँग किचन छ, रसोई छ, दुई दुईवटा चाहिँ एकदम राम्रोसँग तिनवटा चुल्हा भएको किचन छ। र धेरै कुरो त त्यहाँ यहाँहरूले घुमेर हेरि पनि सक्नुभयो। हामीसँग अफिसहरूका स्पेसहरू छन्, चारवटा तल कोठाहरू छन्। र भावी योजना भनेको हामीले सिटीबाट हामीले प्रयास गरेर यहाँनिर त्यस्तो अप्ठ्यारो परेको बेलामा काजक्रिया गर्नका लागि स्थान बनाउने र सप्ताहमा या महाज्ञानका लागि, त्यहाँदेखि पितृष्टि कार्यक्रमहरूको लागि पनि हामी यो स्थललाई परिणत गर्न सक्छौँ। हामी पर्मिट निकालेर टेम्पोररी हुन्छ या कुन हिसाबमा हुन्छ त्यसरी निकाल्ने भन्ने हाम्रो प्रयास छ। यहाँहरू सबैले हामीलाई साथ दिनुभयो भने त्यो पनि सम्भव छ। र यति भन्दै म यो आजको कार्यक्रममा जो जति सम्बन्धित हुनुहुन्छ, जसले आफ्नो आफ्नो ठाउँमा जो जति सहयोग गर्नुभएको छ, आउनु भएको छ, पार्किङको थोरै समस्या छ हामीसँग, तर।
यहाँ पक्षपात गर्ने कुनै उहाँहरूको भावना पनि हुँदैन र भगवानको पनि हुँदैन। यो हामीले ध्यानमा राख्नुपर्ने कुरो हो। यहाँ त कृष्ण मन्दिर रहेछ, हामी जाने होइन भन्ने खालको, त्यस्तो खालको भावना, या त शिव मन्दिर रहेछ, हामी जाने होइन भन्ने खालको भावना यदि हुन्छ भने त्यो तुच्छ भावना हो।
र यदि अघि साथीहरूले भने जस्तो हामीले कारणवश चाहँदा चाहँदै पितृका नाममा गर्ने श्राद्धहरू हामीले गर्न भ्याएका छैनौँ। कारणवश हामीले सोचेका कतिवटा कुराहरूमा काहीँ दान गर्ने ठाउँ भएदेखि दान गर्ने थिएँ भन्ने भाव आफूमा रहेको छ भने कारणवश धेरै धेरै ठुला धार्मिक कार्यक्रमहरू गर्छु भन्दा भन्दै पनि आफ्नो अवस्थाले यदि पुगेको साझा भइसकेको छ, यहाँहरूले यहाँ आएर यथाशक्य जस्तो सहयोग गर्न चाहनुहुन्छ। यो एउटा भवन थियो, यसलाई हामीले मन्दिरमा परिणत गरेका छौँ। अब यस मन्दिरलाई हामीले यस क्षेत्रकै तीर्थस्थलमा परिणत गर्ने क्रममा चार पाँचजना यस सञ्चालक समितिकै पहलमा मात्र सम्भव नहुने भएको हुनाले सम्पूर्ण समाजवासीले हामी लागि परेर यसलाई तीर्थस्थलमा परिणत गरौँ।
Of State Representative Jessica Benham, who regrets not being able to be here with you this morning in person herself. We would like to just welcome you to the community and to let you know that you will always have a friend and that you're always welcome to our office to help meet your needs in this community. And we're just 2 blocks away, so our door is always, always welcome, always open, and you're always welcome. Thank you.
प्रगतिको कामना गर्दै यस समाजमा यहाँहरूले यो मन्दिर स्थापना गर्नुभएको प्रति हामी गर्व गर्दछौँ र हाम्रो कार्यालय यहाँभन्दा 2 ब्लक मात्रै टाढा भएको हुनाले तपाईँहरूलाई कुनै पनि प्रकारको सहयोग चाहिएको खण्डमा तपाईँहरूले जहिले पनि तपाईँहरूको लागि हाम्रो ढोका जहिले पनि खुला रहनेछ भन्दै जानुभएको छ भने अब म अन्तिममा।
लक्ष्मीनाथसमारम्भं मातया।
प्रदायक सज्जन हितकारी प्रभु सज्जन हितकारी।
भाव मनोहर देऊ साधक फलदायी प्रभु साधक फलदायी। जीवन धन्य बनोस् प्रभु जीवन धन्य बनोस् प्रभु। संयम सुर सरिताको अविरल धार बहो प्रभु अविरल धार बहो। जति जति जन्म भए गौरं करुणावतारं संसार सारं भुजस्य। नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णु प्रचोदयात्। ॐ महादेव्यै च विद्महे विष्णुपत्न्यै च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। ॐ विश्वक्सेनाय विद्महे वेत्रहस्ताय धीमहि तन्नो सेनेश प्रचोदयात्। वंशी विभूषितकरान्नवनीरदावा पीतजाने। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतास्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपञ्जलिं समर्पयाम। श्री राधाकृष्णाभ्यां नमः। श्रीमते नारायणाय नमः। भन्नुहोस् भक्तवत्सल भगवानको, राधा सर्वेश्वरको, गरुड विश्वक्सेन भगवानको, चारै वेदहरूको, सकल शास्त्रहरूको, धर्मको, वैदिक सनातन धर्मको जय जय श्रीमन्नारायण। हर हर महादेव।
हामी यहाँ लाइनबद्ध भएर यहाँ तीर्थ पनि छ हामीसँग। यहाँ रूपनारायण भण्डारी गुरुजीले तीर्थ लिएर बस्नु भएको छ। यहाँहरू तीर्थ लिएर जानुहोला। यहाँनिर ढोकाको छेउमा हुनुहुन्छ उहाँ, उहाँले तीर्थ बाँड्दै हुनुहुन्छ, यहाँहरूले लिनुहोला, तीर्थ लिनुहोला। हातमा नलिनेहरूलाई हामीले त्यहाँ फोइल पेपर राखेका छौँ, फोइल पेपरमा लिनुहोला। यहाँहरू सबैलाई धन्यवाद, आइदिनु भयो, हाम्रो कार्यक्रमलाई यति उज्जवल बनाइदिनु भयो। यो तपाईँ हाम्रो कार्यक्रम हो, धन्यवाद। यहाँहरू कसैलाई जस्तो कि अप्ठ्यारो छ, घर गइहाल्नु पर्नेछ भने प्रसादी लिन नबिर्सिनु होला। यो मन्दिर दिनभरि खुला। लोचन खतिवडा, सञ्चमन राई, राम भट्टराई, हामीलाई यहाँले सञ्चालन समितिका अहिलेका हालका हामी व्यक्तिहरूलाई यहाँले सम्पर्क गर्न होला।
प्रवेश गर्दैछौँ। महाराजलाई लिएर अगाडि गइदिन संस्थाका अध्यक्ष उपाध्यक्षज्यूलाई अनुरोध गर्दै हामी भजन कीर्तन सहित अब अर्को मण्डपमा प्रवेश गर्दैछौँ। भक्तवत्सल भगवान की श्री कृष्ण गाउँदै गाउँदै हामी अब अर्को मण्डपतिर जाँदैछौँ।
श्री कृष्ण गो।